होइन नि
हो नि, किन तिम्रो बाउ छ र होइन? हामी जान्दैनौँ, हामी मेरो पनि बाउ छ, हामी बाउले यस्तो गर्दैन त।
दिदी, कहाँ छ बाउहरू
छ नि जाऊ अब, तिमीलाई के मतलब?
भन्नु न दिदी। यहाँ सुन्नु, यस्तो ठाउँमा बस्नु हुँदैन नि त।
छ नि जाऊ अब। मेरो बाउ त म यसरी कहिले पछाउँदैन, म त मारिदिन्छु, म मन पर्दैन। मेरो बाउ त म मारिदिनु खोजिरहेको छु, तिमी को हो र? हँ? बढी मसँग निम खोज्ने काम नगर नि।
उहाँको परिवार कहाँ हो, घर कहाँ छ, के छ, यति कुरा गर्दा पनि उहाँको त्यो पत्ता लगाउन गाह्रो भयो।
हजुर हजुर
उहाँको बसाइ यतैतिर छ होइन।
हजुर हजुर,
यो जुन छ नि, यो यता सडक छ होइन, सडकको छेउमा, तर बेलुका चाहिँ बत्ती बल्छ, बत्ती बलेर अलिक उज्यालो हुन्छ, त्यो हिसाबले चाहिँ त्यहीँ बसेको।
योदेखि उतापट्टि। हजुर हजुर हजुर, यही ठाउँमा बत्ती बल्छ राति चाहिँ।
यो जुन छ नि, यहाँ बत्ती बल्छ बेलुका, अनि यो ठाउँमा चाहिँ ऊ चाहिँ बस्ने गरिरहेको छ अहिलेसम्म।
हजुर हजुर हजुर। त्यस्तो केही बोल्ने ओर्ने यताउता गर्ने केही गर्नुहुन्छ?
बोल्ने ओर्ने भन्दा पनि यो पुरुष साथीहरूभन्दा पनि जो महिला दिदीबहिनीहरूसँग बढी अलि त्यो नजिक हुने बोल्ने बोल्नुहुन्छ।
हजुर, बोल्ने जाने। खानाहरू चाहिँ कहाँबाट देख्नु भएको छ दाइ? हजुर
खाना चाहिँ अहिलेसम्म जस्तो हामी यहाँ बस्दाखेरि हामी यहाँ 3 गर्छौँ यतातिर।
हजुर हजुर
यो बेलुकाको खाना चाहिँ हामी यतैतिर दिन्छौँ।
हजुर
बेलुकाको बसाइ उहाँको यहाँ हुन्छ।
हजुर,
दिउँसो गर्मी हुने हुनाले दिउँसो चाहिँ परे गएर उतातिर बस्नुहुन्छ, त्यो घर शीतलतिर जुन रुखको छारीमा।
त्यो शीतलतिर। हजुर,
त्यहाँ जाँदाखेरि उतैको मैले उताको साथीभाइलाई पनि गरौँ, अलि पाले पिलेभरि सपोर्ट गर्नुपर्छ भनेर काम गरिरहेको छ।
सबै।
र
नमस्कार दर्शकवृन्द, यो एउटा ठाउँ छ, यो कन्काई नगरपालिका वडा नम्बर 9 को आसपासमा एकजना दिदी हुनुहुन्छ। एउटा सामान्य भिडियो त मैले पोस्ट गरिरहेको थिएँ, तर यत्रो दिनसम्म एकै ठाउँमा बस्नुहुन्छ भन्ने हामीले सोचेका थिएनौँ। उहाँको परिवार कोही हुनुहुन्छ होला भनेर हामीले पनि म्यासेजहरूमा हेरिरह्यौँ, तर कोही पनि आउनु भएन। तर यो 20-25 दिन अन्तरालमा पनि यहीँ देखिरहँदाखेरि आदरणीय दाई प्रेम राजवंशी दाईले हामीलाई जानकारी गराउनु भएको थियो, यस्तो यस्तो छ है दिदी हुनुहुन्छ, घाम पानी नभनिकन यहीँ बस्नुहुन्छ, साह्रै हामीलाई डर मर्दो भइसक्यो मदन भाइ, कसैको आफ्नो आफन्त हो कि भनेर चाहिँ एकचोटि खोजिदिनु न, परिवार खोजौँ न भनेर भन्नुहुँदै थियो हामीलाई। र आज हामी आएका छौँ। मानसिक सन्तुलन गुमेको जस्तै छ उहाँको हेर्दाखेरि, हाउभाउ हेर्दाखेरि। अलिकति आउनुहोस् त, यहाँ म सामानहरू देखाउँछु, उहाँका सामानहरू मलाई नि कभर गरेर। यो चाहिँ उहाँको सामानहरू हो। यही प्लास्टिक ओढेर सुत्नुहुन्छ, अनि यिनै बोतलहरू लिएर आउनुहुन्छ, खानेका थालहरू। अलिक अगाडि आउनु त भाइ, खाने थालहरू सबै यतातिर यसरी फाल्नु भएको छ, सामान छ। दिदी यहाँ के छ यसमा?
के पनि छैन, तपाईँ किन हेर्नु पर्यो?
आउनु न, यहाँ आउनु न, के छ?
फोटो खिचिदिनु।
दिदीको ब्यागहरू रहेछ, लुगाहरू यसरी राख्नु भएको छ, यहाँनिर थालहरू राख्नु भएको रहेछ। यहाँ हामी देखाउँदैछौँ, ओढ्ने एउटा ओढ्ने पनि छ। हामी तपाईँलाई उपचार गर्न लान्छौँ, खाना खुवाउँछौँ पनि, खाना पनि खुवाउँछौँ, उपचार पनि गर्न लान्छौँ।
लु भयो, चाहिँदैन, भयो, पर्दैन पर्दैन हामीलाई।
अहिले गाडी लिएर आउँछौँ अनि हस्पिटल लिएर जान्छौँ।
होस्, हामीलाई के भएको छ हस्पिटल जानु?
अनि हेर्नु त, यस्तोमा बस्दाखेरि तपाईँलाई सर्पले टोक्यो भने, सर्पले टोक्छ नि यस्तोमा, घाम पानी यसरी त बस्नु भएन नि दिदी। नजाने?
नजाने, हामी अन्त जान आँटेको।
कहाँ जाने दिदी भन्नु न, हामीलाई त भन्नु कहाँ जाने, हामी उपचार गरिदिन्छौँ, लगेर खानाहरू खुवाउँछौँ, भन्नु न।
जाऊ नि जाने। लु भयो, कसरी उपचार?
अलिकति कहाँ घर चाहिँ?
फोटोले गर्दा कस्तो गर्छ,
फोटोले के गर्छ दिदी भनिदिनु न मलाई, आफ्नै भाइ सम्झेर भनिदिनु न, फोटोले के गर्छ?
फोटोमा मान्छे कति बिगारेर त्यस्तो बेला पनि मान्छे बिगार्नु भनेपछि कस्तो होला?
फोटोले मान्छे बिगार्छ दिदी, हामी त मान्छे नबिगार्ने भनेर आएको नि त। सुन्नु न, हामी तपाईँलाई हस्पिटल लान्छौँ, सुन्नु न, बस्ने ठाउँ दिन्छौँ, घरमा राख्छौँ।
भयो भयो, चाहिँदैन हामीलाई।
अनि यस्तोमा बसेर त, अनि यस्तोमा बसेर त समस्या हुन्छ नि त। सर्प यहाँ हेर्नु त, यस्तो घारीबाट
आउनु आउँदैन है। त्यो भाइ लैजाऊ, तिमीले तिम्रो को बाउ होला, लैजाऊ लैजाऊ।
बाउ होइन नि
हो नि, किन तिम्रो बाउ छ र होइन? हामी जान्दैनौँ, हामी मेरो पनि बाउ छ, हामी बाउले यस्तो गर्दैन त।
दिदी, कहाँ छ बाउहरू
छ नि जाऊ अब, तिमीलाई के मतलब?
भन्नु न दिदी। यहाँ सुन्नु, यस्तो ठाउँमा बस्नु हुँदैन नि त,
छ नि जाऊ अब। मेरो बाउ त म यसरी कहिले पछाउँदैन, म त मारिदिन्छु, म मन पर्दैन म त।
मान्छे मार्न कहाँ
दिदी
किन पाइँदैन हौ?
पाइन्छ र दिदी, सजिलो हुँदैन नि।
ठिक्क चाहिँदो
यो दाइलाई चिन्नुहुन्छ?
दिदी
यो दाइलाई, यो दाइलाई चिन्नुहुन्छ?
चाहिँदोमा चलेर हिँड्नुपर्छ।
हेर्नु,
अनुहार अत्याचारमा त म मारेर छाडिदिन्छु सन्जय
ए दिदी
यो दिदीलाई
दत्त कि।
दिदी यसो यसो तपाईँले सहयोग गर्नु नै आउनुभएको छ कि दिदी?
यो जस्तो को हो चिनेर चिन्नुपर्छ आफ्नो।
हामी तपाईँलाई सहयोग गर्न आएको कि, आउनु न।
छैन कसैलाई सहयोग गर्न।
उहाँ दिदी यस्तो अवस्थामा हुनुहुन्छ, केही परिवारमा साँच्चै नै समस्या छ कि भनेर हामीले कोसिस पनि गऱ्यौँ। परिवार एटलिस्ट यहाँ छ भन्ने हामीलाई थाहा छैन। आदरणीय दाई प्रेम राजवंशी दाई हुनुहुन्छ, उहाँले हामीलाई खबर गरेपछि अहिले त्यहाँ बोतलहरू देखियो, धेरै कुराहरू देखियो, यो ठाउँमा हुनुहुँदो रहेछ धेरै लामो समयदेखि। हामीले एउटा सानो कोसिस गर्दैछौँ, उहाँलाई चाहिँ त्यस्तो सङ्घ संस्थाहरू छ भने सङ्घ संस्थाहरूमा लगेर उपचार गरिदिन पाएदेखि धर्म हुन्थ्यो कि। यो ठाउँमा यस्तो अवस्थामा देख्दाखेरि कतिखेर सर्पले टोक्ला, कतिखेर के अनर्थ होला भन्न सकिँदैन। र हामी देखाउँदैछौँ त्यहाँनिर। अझै एकचोटि कोसिस गरौँ न, केही भन्नुहुन्छ कि। क्यामेरादेखि एकदमै इरिटेट हुनुहुँदो रहेछ, मोबाइलदेखि फोटोदेखि। त्यति पनि धेरै हामी फोकस नगरौँ।
फेरि
होइन, फोटो खिचेको होइन, त्यत्तिकै मोबाइल त्यहाँ।
भन्दैछु नि फेरि तिम्रो बाउ यो लगेर सबै लगेर जाऊ,
ए मसँग पनि मोबाइल छ त, यसरी
होइन
सबै लगेर जाऊ,
तेर्साएको हो।
होइन,
सबैको लगेर जाऊ, जाऊ।
होइन होइन होइन, खिचेको होइन दिदी,
खिचेको छैन कि त्यत्तिकै राखेको। भोटोबाट मान्छे मेरो घरहरू कस्तो कस्तो तिम्रो जातहरूले फोडिदिएको छ कि?
खिचेको छैन।
होइन होइन, छोडिदिनु त्यसको कुरा छोडिदिनु न, यता चाहिँ हेर्नु न।
मेरो बाउ त म मारिदिनु खोजिरहेको छु कि? भरे नुनु हो त नि फेरि।
ल ल दिदी दिदी दिदी, यता यता ध्यान नदिने।
हामी पनि डराइँदैन नि फेरि।
ए म उहाँसँग कुरा गरौँ न।
यो खेतहरू चाहिँ हेर्नु न, खेतहरू चाहिँ हेर्नु
कत्रो देश चलाएर खाने मान्छे चिनेको छस्?
हो। यो भाइलाई कारबाही चाहिँ गर्नुपर्छ कि।
अँ।
तर यस्तो अवस्थामा हुनुहुन्छ दिदी, इन्डियाबाट आएर खेत गोडेको भन्नुहुँदैछ। हामीले प्रयत्न गर्दैछौँ, कोही आफ्नो मान्छे हुनुहुन्छ भने आइदिनु होला। यस्तो बिजोग अवस्थामा बस्नु भएको छ, यो सब खाली बट्टाहरू राख्नु भएको छ, गर्नु भएको छ। यहीँ स्थानीयहरूले नै खुवाउनुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ। प्रयत्न गरौँ, सबैजनाले सेयर गरिदिनु होला यो भिडियो, परिवारसम्म पुर्याइदिनु होला र सम्बन्धित निकायसम्म पुर्याइदिनु होला जसले चाहिँ यो क्षेत्रमा काम गरिरहनु भएको छ भनेर यो भिडियो आज तपाईँहरूमाझ प्रस्तुत गरेँ। नमस्ते।